शब्दका ऐनाहरूमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म लुमन्ती। आज म यहाँहरूलाई साहित्यकार मञ्जुश्री केसी प्रधानद्वारा लेखिएको अर्गानिक माया कथा सुनाउँदैछु, उहाँकै पर्खाल भित्रको प्रेम पुस्तकबाट। जीवन जिउन जाने रमाइलो छ, मैले सधैँ भन्दै आएको छु। यो मैले तिमीसँगको आलिङ्गनपछि बुझेँ। कति आनन्द, कति न्यानो आलिङ्गन थियो त्यो। तिमीले पनि नबुझेको त होइन होला। दुई ओठ एक भएको क्षण कति मुग्ध भएका थियौँ, होइन र? यो अमूर्त चित्रण जिन्दगीलाई नजिकबाट निहाल्ने जमर्को तिमीले अनि मैले गरेका थियौँ। हामीले गल्ती गरेका छैनौँ। त्यो सानो थुम्कोबाट तल तारीमा हेर्दा तिमीलाई मैले हरियो कपडामा लपेटिएर देख्थेँ र तिमीसँग आलिङ्गन गर्न म हतारिन्थेँ। जब तिमी साउनको हरियालीसँगै थुम्कोको टुप्पोसम्म धाएर आउँथ्यौ, हामी एकपटक चुर्लुम्मै चुम्बनमा डुब्थ्यौँ। तिमी म र म तिमी हुन्थ्यौँ। जीवन सोचे जस्तो नहोला, तर कोसिस गर्दा र जान्दा साह्रै आनन्द आउँछ। वास्तवमा जीवन जिउन जान्नुपर्छ, आनन्दै आनन्द छ। उकाली, ओह्राली, भन्ज्याङ अनि चौतारी त यो अमिट संज्ञा हो। यसैले हामी रमाउनुपर्छ। थुम्कोको गोरेटोमा चिप्लिँदै लड्दै हिँड्दा तल तारीको मैदानीमा पुगिन्थ्यो, जहाँ तिमी लम्पसार भएर हरियो च्यादर ओढेर निदाइरहेका हुन्थ्यौ। म त्यही च्यादरलाई बिस्तारै उठाएर तिम्रो आँखा अनि निधारमा चुम्बन गर्थेँ। तिमी झस्किन्थ्यौ, तर होसमा रहेर आलिङ्गन गर्थ्यौँ। हाम्रो अन्तर्क्रिया हुँदैनथ्यो। तिमीले आँखा उघारेर मलाई हेर्ने मौका पाउँदैनथ्यौ, किनकि मैले तिम्रो आँखाहरूमा मेरो ओठले चुम्बन गरिरहेको हुन्थेँ। हामीले कहिल्यै लाज मानेनौँ चुम्बन र आलिङ्गन गर्न, किनकि यो हाम्रो नैसर्गिक अधिकार ठान्थ्यौँ। मान्छेले जीवन आफ्नो तरिकाले जिउन पाउनुपर्छ भन्ने मेरो मान्यता हो। प्रकृतिको नियमलाई कसैले टार्न सक्दैन। ऋतु पनि त आफ्नो समयमा बदलिन्छ। वसन्त, हेमन्त, शरद, शिशिर सबै ऋतुहरू समय अनुकूल हुन्छन्। मेरो प्यारो खिन्चित, मैले तिमीलाई देखी देखी तिमीमै मुग्ध छु। मेरो जन्मथलो होइन र पनि तिमी मेरो कर्मथलो, मेरो विकासको थलो। तिमी मलाई साह्रै मनपर्छ। मेरो प्यारो, अति प्यारो खिन्चित, तिमीलाई म कसरी सम्बोधन गरौँ? हाम्रो भेटमा चुम्बन गर्दा तिमीले आँखा खुल्ने मौका नै पाउँदैनौ। हामीले चुम्बन गर्दा पनि दुई अङ्गको सामिप्यमा आँखा बन्द नै हुने गर्छ। तिमी पनि मेरो सामिप्य पनि आतुर भएर आँखा चिम्म पारी दुवै हात फैलाउँथ्यौ। म पनि त्यसै गर्थेँ। यसरी हाम्रो चुम्बनको मादकता दरिलो पाराको हुन्थ्यो। खिन्चित, म सानो छँदा तिमीबाट टाढा भएँ, तर तिमीलाई बिर्सन सक्दिनँ। तिम्रो त्यो न्यानो माया, उकाली अनि ओह्राली सम्झँदा मन आनन्दित हुन्छ। आमाले आफ्नो बच्चालाई काखमा राखेर दुध चुसाउँदा र हात गोडा टाउको वरिपरि भागहरू सुमसुम्याउँदै आनन्द लिन्छन्। त्यसै गरी खिन्चित, तिमीलाई भेट्दा बलेन्द्र आँसुका धारा बग्छन्। अँगाल्न मन लाग्छ, चुम्न मन लाग्छ, म चुमिदिन्छु। तिम्रो र मेरो बीचको कुरा तिमी र म बीचमै रहोस् भन्ने ठान्छु, किनकि सबैका विचार एकै हुँदैन। मैले तिमीलाई हेर्ने दृष्टि र तिमीले मलाई हुर्काएको तरिका अरूभन्दा फरक छ। हाम्रो माया अरूको भन्दा भिन्न र निस्वार्थको छ। तिमी र म एक हुन नसके पनि हाम्रो भेट एक संयोग मात्रै ठान्नुपर्छ। हाम्रो समय टुक्रा टुक्रामा बाँडिए तापनि छुटेको रेल चाहिँ होइन। हामी अनह्याप्पी लभर्स पनि होइनौँ। खुसी नै खुसी नभए पनि दुःख चाहिँ छैन, पक्कै छैन। तिम्रो र मेरो जीवनको बाटोघाटोहरूमा प्लास्टर लागिसके। ढुल्लाम्य बाटो अब छैन। अब त झन् मजबुत भइसके हाम्रो घुम्ती र चौबाटाहरू, जहाँ हामी आनन्दले हात समाएर घुम्ने गर्थ्यौँ। तिमीले हरपल मलाई कुरिबस्दा अलि भिरालो तर सम्ममा बस्थ्यौ। मेरो पदचाप थाहा पाउनासाथ हाउ गर्दै मलाई अङ्कमाल गर्थ्यौ। म तर्सिन्थेँ। तिमीलाई च्याप्प समातेर तिमीलाई हेर्थेँ। तिमी हाँसिदिन्थ्यौ र आँखामा चुम्बन गर्थ्यौ। यसरी हाम्रो भेट एक दैनिकी थियो। अपर्झत मैले तिमीलाई छोडी टाढी झर्दा तिमीलाई दुःख लाग्थ्यो होला, होइन त? जिन्दगी पीडा हो भन्ने तिमीलाई थाहा छ। मैले पनि त्यसै पीडाबाट टाढा हुन चाहेँ, तर सकिनँ, किनकि जिन्दगी जिउन सजिलो छैन, जिउन जान्नु पर्दो रहेछ। साँच्चै हो, तिमी पनि त बिछोडको पीडाले अलि भए पनि बुढो भयो, होइन?
म पोहोर तिमीलाई भेट्न आउँदा तिमी त पहिलाभन्दा पनि हिस्सी परेको फरासिलो बुलन्द देखेँ। मनै त हो जहाँ जति बेला पनि माया गर्न सकिन्छ। त्यसैले म कहिल्यै अरूको कुरा सुन्दिनँ। माया बाँधेर सकिँदैन रे, मेरो एकजना नजिकको आफन्त भन्ने गर्थे। हुन त हो पनि, कहाँ सकिन्छ र खोइ। म आफ्नो पीडाबाट मुक्ति पाउन तारी झरे तापनि खिन्चित मैले तिमीलाई भुल्न सकिरहेको छैन। म सधैँ हरियो च्यादर ओढेर तिमी तारीमै लम्पसार परेको देख्छु। कस्तो विडम्बना, म पुग्दा तिमीलाई त्यहाँ पाइनँ भने मेरो मन रुन्छ खिन्चित। तर समयको पाबन्दीले हो कि केले हो, हामी अलिकता टाढा भए झैँ भान हुन्छ। तर हाम्रो स्वच्छ मन आलिङ्गनको लागि आतुर छौँ, होइन र? हाम्रो प्रेम पहिलाभन्दा अझै कसिए जस्तो लाग्छ। खिन्चित, मलाई त्यही याद आइरहेको छ जहाँ तिमी र म बाहेक अरू तेस्रो व्यक्ति त्यहाँ छ जस्तो लाग्दैन। तिमीलाई बुलन्द सुन्दर देख्न थालेको छु। मैले हाम्रो मायालाई अर्गानिक मायाको नामाकरण गरेको छु, किनकि यसमा कुनै अर्को मायाको मिसावट छैन। शुद्ध छ, सरल छ। हाम्रो माया चुम्बन र आलिङ्गनमा सीमित छ। आफै मौलाएको माया, हामी आफैले अगाडि बढाएको माया, जहाँ सुन्दर शीतल सरल हरियालीले भरिएको अर्गानिक माया। यो कथा यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूलाई मन परेमा सेयर गर्नुहोला, लाइक गर्नुहोला र थप यस्ता कथाहरूका लागि शब्दका ऐनाहरू च्यानललाई सब्सक्राइब गर्नुहोला। यहाँहरूसँग पनि कुनै सृजना छ भने हामीलाई पठाउनुहोला। हामी यहाँको सृजनालाई जीवन्त बनाउने कोसिस गर्नेछौँ। हस्त, फेरि अर्को कथामा भेटौँला।